दर्शकवृन्द, भर्खरै मात्र सनम र समीरको कान्छी आमासँग भेटघाट भएको छ। दर्शकवृन्द, यहाँ हेर्नुहोस्, ढोकाढोक नमस्कार गरागर पनि भयो। आफ्नो छोरा भनेर स्वीकारिरहेको छ। आखिर कुरा के हुन्छ त? भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला यी कान्छी आमासँगको।
आमा गए तापनि बाबु घरमा सही ठाउँमा आउनुभयो, एकदमै खुसी छु। अब जे जसो भए पनि उहाँ अरूभन्दा नि म चाहिँ के भन्न चाहन्छु भने सर, अब उता तिनजुरे अनलाइन होइन, अब ती हुनु सबै भनौँ न उहाँ सर मिसहरूले सबै चाहिँ मेरो नमस्कार होइन। त्यति टाढाबाट आउनुभयो, यो बाबुहरूको लागि यति गरेर आइपुग्नुभयो। म चाहिँ धेरै खुसी छु यसमा। र सर्वप्रथम उहाँले जन्म दिने भन्दा नि कर्म दिने आमालाई चाहिँ एकदमै राम्रो काम गर्नुभएको छ। त्यही भएर हृदयदेखि उहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र उहाँको छोरी हाम्रो सुनिता म्याडम है, उहाँलाई पनि एकदमै धन्यवाद चाहन्छु, यस्तो आफ्नै भाइ जस्तो सम्झेर।
दर्शकवृन्द, समीर र सोनम गुरुङको कान्छी आमासँग आज प्रत्यक्ष रूपमा कुराकानी गर्छौँ। उहाँले जन्म दर्ता दिन्छ कि दिँदैन र तपाईँले देख्नुभयो अघिल्लो भिडियोमा उहाँको चाहिँ चारवटा छोरा भयो। बिनु गुरुङको जहाँ उहाँहरूको बुवाको चारवटा छोरा कसरी भयो भनेर पनि धेरैले कन्फ्युज भएको होला। यहाँ चाहिँ कान्छो छोरा यता छ, सानो प्यारो न प्यारो। अनि कान्छी आमाको चाहिँ मुख छोपेको छ, मुख चाहिँ उघारेर चाहिँ देखाउनु पर्यो भनेर तपाईँले चाहिँ विभिन्न हामीलाई भन्नुभएको थियो। आज चाहिँ मुख खोलेरै आएको छ, एकदम थर्कायो होइन। त्यस कारणले यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। र विशेष गरी हिमाल देख्नुभएको छ माथि टल्केको हिमाल, यो हिमालको काखमा बसेर हामी आज अन्तर्वार्ता गर्दैछौँ। दर्शकवृन्द, तिनजुरी अनलाइन टिभी हेरिराख्ने सम्पूर्ण दर्शकमा नमस्ते। म देवेन्द्र लिम्बू। आज हामी लमजुङ जिल्ला अनि के पो बेसी सहर
हुँदै सिउरुङ ननाम्रुङ, सिउरुङ ननाम्रुङ यो ठाउँ
मर्स्याङलो त्यस ठाउँमा आएको छौँ। निकै चाहिँ अब पहिलोचोटि म पनि आएँ लमजुङ जिल्ला होइन। त्यस कारणले समीर सनम अलिकति पर जाऊ त सनम। हो मम्मीले अब समीर मम्मीलाई भेट्दाखेरि र बोल्नुभयो अलि मम्मीसँग बोल्नुभयो, कस्तो लाग्यो त आफ्नो चाहिँ यो जिल्ला होइन?
अँ, बोलेको। अँ।
तपाईँको जन्मेको घर त हामी आएको छैनौँ, अब जाने नै छौँ, तर यो तपाईँको लमजुङ जिल्लामा आउँदाखेरि कस्तो लागिरहेछ तपाईँलाई?
हजुर अलिकति
खुसी लागिरहेछ।
आफ्नो जन्म ठाउँमा आउनुपर्छ बिचरा, खुसी नै होला नि सबै आफ्नो मान्छेलाई भेट्नुपर्छ, खुसी मानिरहेर रोएर खुसीको आँसु खसाल्नु भएको छ उहाँ बाबुले नि होइन, खुसी।
हजुरको नाम चाहिँ
मेरो नाम अस्मिता गुरुङ हो सर।
अस्मिता गुरुङ।
हजुर हजुर, बाध्यता बनायो यो मिडियाले सबै, मलाई मास्क लाउनुको एउटा मेरो कुनै पनि उस थियो, त्यही भएर हजुरले मैले अहिले बाध्यताले मैले मास्क खोल्नु चाहिँ बाध्यतै भएँ।
अस्मिता राई गुरुङ।
हजुर त्यसमा अनर्थ नसोचिदिनु होला, यो जुन पनि अब भनौँ न।
अनि कान्छी श्रीमती भनेपछि मान्छेलाई गाली गर्छ कि भनेर भन्नुभयो
हजुर हजुर हजुर, होइन त्यस्तो भन्दा नि अलिकति अब भनौँ न, अब अहिलेतिरको अब भनौँ न अलिकति माइती पक्षमा अलिकति नराम्रो होला कि, इज्जतमा अलिकति धक्का लाग्छ कि भनेर मेरो चाहना त्यो चाहिँ मैले गरेको थिएँ।
भन्ने
तर यसमा चाहिँ अन्यथा नसोचिदिनु प्लिज, म सबैलाई यहाँ नमस्कार गर्छु होइन।
कसैले त्यस्तो नराम्रो कमेन्ट नगरिदिनु।
त्यसमा चाहिँ हजुर कमेन्ट नगरिदिनुहोस्, किनकि अब यो भनेको अब मलाई पनि थाहा छैन के हो कसो हो, तर वास्तविकता अहिले अब जुन स्थितिमा अब हिजोको दिनमा समीरको बाबाले अब बिहे गर्नुभयो, तर पनि अब यो बच्चाहरू छ भने भन्नुभएको थियो, तर थाहा छ कहाँ थियो के भन्ने थाहा छैन, कहिले आउँछन् मेरो हजुर कहानी लामो छ, मलाई थाहा छैन यो कहानी हो। मलाई अब किनभने 2075 सालमा हामी बिहे गरेको, त्योभन्दा अगाडि नै 7-8 वर्ष 8-10 कति उहाँहरूको चाहिँ त्यसर्थ छुट्नु भएको थियो।
मम्मी त 13, त्यसो भने त नि तपाईँ त धेरै भएको रहेछ बिहे गरेको।
हजुर अनि
उहाँको मम्मी नै बित्नु भएको 13 वर्ष भइसक्यो।
हजुर अनि मलाई त थाहा छैन त्यो पनि, तर अहिले यो सबै कुरोहरू देख्दा चाहिँ सुन्दाखेरि चाहिँ मलाई पनि मनभित्रबाट हजुर सपना पनि मनभित्रबाट एकदम आमा नभएको बच्चा र एउटा भनौँ न कुनै पनि त्यस्तो कुराहरूमा अलिकति उयो गरेर मलाई नै मन दुखेको छ होइन।
तपाईँ सपना जस्तो समीर।
यो बच्चाहरू सही ठाउँमा आइपुग्नुपर्छ अहिले हजुरहरूको उसले, अनि उहाँ कर्म दिने भन्दा जन्म दिने भने कर्म दिने आमाले ल्याइ पुऱ्याउनु पर्छ। उहाँहरूबाट एकदमै मेरो नमस्कार। अनि तेरो हात
अब तपाईँको चाहिँ जेठीबोटीको पनि रहेछ, मृगौला फेल भएर बसिरहेको रहेछ।
हजुर हजुर सर, हजुर हजुर, त्यो बाबु एउटा छ, चारजना हो उहाँ। उहाँ अहिले भनौँ न विनय गुरुङ मेरो श्रीमानको चाहिँ चारवटा छोराहरू हो। उहाँहरू अब के अरे ठुलो चाहिँ अब मृगौला फेल भएर बस्नुभएको छ बिचरा, अब 3 वर्ष पुरा भयो होला, 4 वर्ष लगमा हिँड्नुभयो। तर आर्थिक स्थिति चाहिँ नसकेको कारणले चाहिँ हामीलाई चाहिँ अब यतिकै अब अहिले हल्का सहयोगहरू आउँछ, सहयोगद्वारा उहाँले चाहिँ अलिकति डायलिसिस गरिबस्नु भएको छ उहाँ। अनि त्यसपछि कान्छो मैले अब जन्म दिएको अहिले 5 पुरा 6 लाखमा हिँडेछ। यो बाबुहरू छन् तर कहाँ छन्, मेरो छोरा आउँछ भन्ने कुरा मात्रै गरिरहनुहुन्थ्यो कि बार बार। अनि यो बाबु मेरो ठुलो बाबु त सानो मसँगै खाने बस्ने थियो, अनि त्यसपछि कहाँ होला के भन्नुहुन्थ्यो, तर थाहा थिएन। एक्कासी यस्तो टिभी मार्फत अब मोबाइल मार्फत यसरी देख्नु परेपछि सबैले अब म त त्यो पहिला हेरिनँ, अनि उहाँहरूले उहाँको दिदीहरूले अनि उहाँको दाइहरूले चिनेपछि यो हजुरहरूको यो जुन यो भनौँ न यो हजुर तिनचोटि अनलाइनबाट देख्नु भएपछि सबैले गर्नुभएको छ।
तिनचोटि
त्यसपछि चाहिँ मलाई लास्ट हजुर हजुर मैले देख्नु हजुर अनि त्यो चाहिँ खुसी नै लाग्यो।
सेयर सबैले गरेर तपाईँले देख्नुभयो। अझै पनि देश विदेशबाट कमेन्ट सेयर गर्नुहुन्छ तपाईँको लागि, समिर र सनमको लागि।
हजुर हजुर हजुर
अनि सनम, अब आमा भन्ने किन भन्ने, तपाईँको आमा बिते पनि अब आमा त ऊ हो भन्ने किन भन्ने?
हजुर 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 जसो भए पनि अब मेरो छोराहरू नै हो
भन्ने भन्ने
किन भन्ने?
नि।
भन्ने भन्ने।
अन्त
सनम के छ?
मैले त अस्तिदेखि नै भनेको।
अस्ति के भनेको कसम?
अँ।
कस्तो माया
अरे अस्ति भेटेदेखि नै भनेको होला नि मम्मीले होइन?
कस्तो बिचरा बिचरा उनलाई त अलिकति आमाको माया अलिकति अलिकति के अरे अलिकति दिमाग उ भएको छैन।
बा बिचरा
उहाँ यो बाबुले चाहिँ अलिकति घुमिसक्यो उसको दिमाग होइन। अब चाहिँ म यस्तो गर्छु भने उसलाई अलिकति आयो बिचरा, यसलाई त अझै आमाको माया पायो भने त भन्ने हुन्छ नि त।
आयो दिमाग,
यो बाबुले त अलिकति अलिक सानै छ, त्यही भएर पनि बिचरा अब हजुर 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 ठुलो भयो हजुर बुझिसक्यो।
आमाको माया पायो भयो हुन्छ भने त समिर त अब ठुलो भयो, उसले अब उसले बुझिसकेको कुरा
मलाई यस्तो ठाउँमा अब अहिले चाहिँ मेरो ठाउँमा आयो यस्तो रहेछ, तर पनि मैले पनि आमा अनि बाउको दुवैको माया पाएँ, म कति खुसी हुनु उनको मनमा छ कि छ, त्यही भएर ऊ धेरै रोइरहेको छ।
हो
किनकि मनमा अब सबै फुपूखालहरू बाउखालहरू दाईहरू धेरै भेट भएको छ, तर पनि उनको मनमा किनकि एक किसिमले खुसी पनि हो, एक किसिमले दुःखी पनि छ कि यो बच्चाले हो कि होइन।
हो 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 हो।
त्यही भएर जस्तो यसरी हजुर त्यही त होइन, मनमा त रुन्छ नि के गर्ने होइन, तर पनि आफ्नो मनमा अब बाध्यता नै यो उस त अब आफ्नो मनमा के छ हजुर खुसी हजुर हजुर भन्न सकिनँ नि हजुर हजुर भन्न सकिनँ नि।
कति रोयो अघि पनि म पनि सबैले रुवाइदियो, एउटा खुसीले रुको सक्नुहुन्छ। अब म यसरी पो छुटेको रहेछु भने थाहा पायो उसलाई। अब
त्यही भएर उनले पनि मैले अब मनमा त रोएको छ नि, तर पनि के गर्ने होइन, खुसीको आँसु आफूले लुकाउनु पर्ने हुन्छ, निकाल्नु हुँदैन होइन।
हजुर
अब बुझ्ने मान्छेले बुझिहाल्नुहुन्छ यहाँ सम्पूर्ण हजुरको टिभीमा बस्नेहरू होइन। तर पनि हजुर हजुर तर पनि यो बच्चाहरू बिचरा अब जसो पनि बाउको ठाउँमा आउनुभएको छ, आफ्नो जन्मदाता अब उहाँहरूले पढ्न नपाएर यहाँ खोज्दै आइपुग्नु भएको छ।
सुरुदेखि भिडियो हेरिरहेछन्। हजुर
अनि बुवाले दिने आमाले दिने कर्तव्य चाहिँ अब म र उहाँको बाबा मिलेर दिन्छौँ। अब जे जसो हजुर हजुर दिन्छौँ सर, कसरी हुन्छ जे जसो पनि दिने हो, नागरिकता दिने हो।
दिनुहुन्छ, जन्म त दिनुहुन्छ,
तर उहाँहरूको अब के कसो हामीले अब सबै कुरा अब सक्दोसम्म दिने हो, आमा बाउले दिने सक्ने दिने हो।
खोज्दै हुनुहुन्थ्यो, के पो खोज्दै हुनुहुन्थ्यो?
मैले नागरिकता खोजेको थिएँ, नागरिकता हरायो नि त मेरो त, अनि मेरो पनि चाहिन्छ भन्नुभयो, त्यही भएर मैले चाहिँ नागरिकता खोजेँ हजुर धेरै
भेट्नुभयो त? अब तपाईँको श्रीमान त उहाँको बाबाहरू तपाईँको श्रीमान होइन विदेशमा दुबई हुनुहुन्छ, अब तपाईँले दिनुपर्ने हुन्छ।
हजुर हजुर सर हजुर सर हजुर हजुर सर हजुर मै दिन्छ। अब बाउको नाताले आमा भए पनि बाउ पनि कर्तव्य एउटै हुन्छ, तैपनि अब बाउ भए पनि अझ राम्रो हुन्छ, बाउ अब विदेशहरू भएको नाताले मै हजुर मै दिन्छ यो बच्चा हजुर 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 छ सर।
एउटै हुन्छ होइन, एउटै हो, बाउले दिएको र तपाईँले एउटा दिएको एउटै हो। बाउको नाम तपाईँको नाइतामा रहेछ, छ बिनु गुरुङ? ए
मैले के अरे जन्म के अरे मैले उहाँको उसबाट चाहिँ मैले नागरिकता बनाएको हजुर हजुर त्यही भएर उहाँलाई म मेरो छोरा सरै हो, मेरो छोरा जति मैले जन्माएको छोरै हो नि मेरो, जसो नै मेरो मुटुको टुक्रा जस्तै हो उहाँहरू, जति मैले छोरा माया गर्छु उति नै म उहाँलाई पनि दिन्छु कि हजुर हजुर हजुर।
नाइता बनाउनु भएको छ, त्यसो भने त भइगयो नि, पाउँछ। तपाईँले जन्माउनु भएन तर होइन, जन्माउनु भएन भलै
तर पनि म कर्म दिनेमा म कम हुँदिनँ, किनकि सकेसम्म म जस्तो खान्छु जस्तो लान्छु उहाँलाई कम गराउँदिनँ कि। अहिले त मृगौला फेल भएको बाबुलाई म बार बार म उहाँलाई फोन गरिरहन्छु, अनि कुनै कुनै आउनु बाबु भनिरहन्छु नि, तर पनि उनी किनभने अलिकति हजुर हजुर बिमारी छ, त्यही भएर पनि।
बिमारी छ,
तर उहाँले नि आमा नै भन्नुहुन्छ त मलाई मम्मी नै भन्नुहुन्छ, कुनै कुनै मम्मी भन्नुहुन्छ, किनकि कम छैन उहाँले भन्नुहुन्छ अरे मलाई, किनकि माया लाग्छ आमाको भन्नुहुन्छ अरे कि, किनकि मान्छे बाँचिन्जेलसम्म कुनै पनि म जस्तो पनि उहाँले अब सोध्नु होला नसोध्नु त्यो त ठाउँमा छ है बाबुहरूको। मेरो आमा आफ्नो आमा मैले पाइनँ, यो त कान्छी आमा भन्यो उहाँहरूको स्वाभाविक त्यो हो, तर पनि मैले आफ्नो दायित्व पुरा गर्छु सर, किनकि हजुर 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 गर्दिनँ भन्ने कुरा, तर मेरो मनमा चाहिँ किन त्यस्तो चल्दैन सर, किनकि जे जसो भए पनि यिनीहरूले नि हिजोको दिनमा निधारमा लेखेर आएको छ नि त, उहाँको किस्मत त्यति होला नि त होइन, किस्मत लेखेर आएको होला, त्यही भएर दुःख पाएर
उनीहरूले सोच्छ होला कान्छी आमाले माया गर्दैन। पछि पछि तपाईँ बुढी हुँदा पनि तपाईँलाई के अरे स्याहार्ने नै उनीहरू नै हुन्छ। पछि को भविष्य कसले दिएछ?
हजुर उहाँ हजुर त्यही त नि हजुर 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 हजुर
यी सोनमले चाहिँ तपाईँलाई स्याहार गर्छ कि तपाईँलाई ठुलो उपचार गर्न उसले गर्छ कि समीरले गर्छ कि? मान्छेको जिन्दगीको कहिले पनि लेखन्ताहरू देखिँदैन हौ, निधारभित्र यो खोपडीभित्र पुरेको हुन्छ क्या,
हजुर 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 देखिन्न सर हजुर लेखे हजुर लुकेको हुन्छ हजुर, तर मेटाउनु पर्ने हुन्छ। त्यही भएर म अहिले यस्तो छु, भोलि नै यस्तो हामीले सोध्नु नै हुँदैन होइन, भोलिको दिनमा अब के छ कस्तो छ थाहा छैन, तर भविष्यमा उहाँहरूले अहिले दौडिरहनु भएको छ, किनकि म यस्तो गर्छु उसो कहाँ उनीहरूको सपना ठुलो होला होइन, तर पनि सकेसम्म उहाँहरूले पनि धैर्य गर्नुपऱ्यो होइन।
कस्तो हुन्छ। हजुर
आमा बाउ त यस्तै भइहाल्यो तर पनि यो बाबुहरूलाई कसरी हुन्छ अगाडि बढ्ने हामीले चाहिँ सकेसम्म धन नसक्यो भने हाम्रो मनले चाहिँ हामीले अगाडि बढाउन हौसला दिनेछौँ, माया दिनेछौँ सर।
अगाडि बढ्ने हौसला दिएर हुन्छ कि धेरै मन छ दर्शकबिन।
हजुर
त्यस कारणले समीर र सोनमलाई तपाईँहरूले सक्दो सपोर्ट गर्नुहोला। समीरको टिकटक पनि हिजो खोलिएको छ। के हो टिकटक नाम?
समीर 06 06।
समीर। ओहो, अब टिकटक बसेर पनि अब अरू जस्तै म पनि त्यहाँ पनि एउटा स्ट्रगल गर्छु होइन, अरू ठाउँमा पनि धेरै म ट्राई गर्छु। ब्रिटिस आर्मी पनि म भेट्छु। अब यो जन्मदर्ता लगेर चाहिँ पढ्छु म चाहिँ, एसईई दिएर चाहिँ 12 पढेर चाहिँ ब्रिटिस आर्मी भेट्छु भनेर पनि उहाँको एकदम रहेछ रहर होइन। अनि त्यो रहरहरू पनि पुरा होस्। तर 15वटा कृपया 15वटा कुखुरा पालेर बिजनेसम्यान हुने हाम्रो सोनमको चाहिँ मलाई साह्रै माया लागेको हुन्छ। अब कसले किनिदिने 15वटा कुखुरा? के
मम्मीले किनिदिन्छ नि है 15वटा चल्ला, मम्मीले किनिदिन्छ चल्ला पाल्ने है।
किन्ने? साँच्चै पाल्ने हो? म हेर्नु आउँछु नि फेरि ल।
हुन्छ सर भन्नुहोस् न, म बिजनेस भएर बस्छु यहीँ लमजुङमा भनेर।
हो, म हेर्नु आउँछु नि। 15वटा बेचेर कतिवटा फेरि पाल्ने? 15वटा बेचेर
15वटा ठाउँमा 100वटा पुऱ्याउने सर भन्नुहोस्। बिजनेस बढाउनु पऱ्यो नि त्यसरी।
बिजनेस बढाउनु पऱ्यो नि त, घटाउनु हुँदैन फेरि। कुखुरा नकुट्नु मर्छ फेरि, अन्डाहरू नफुटाउनु। उहाँको एकदम इन्ट्रेस्ट छ त्यो। उहाँले हामीले सुरुमा चाहिँ अब हामी पनि सोध्छौँ होइन, अनि के भन्छ बाबु, उसले चाहिँ भन्थ्यो ब्रिटिस आर्मी म भिड्ने रहर छ, जन्मदर्ता पाएँ भनेर उसले भनेछ समीरले भने। सोनमले चाहिँ तिमी त्यो के अरे जन्मदर्ता पाएर के गर्छौ, के बन्छौ भनेको बिजनेसम्यान बन्ने भने केदेखि थाल्ने भनेको 15वटा कुखुरादेखि थाल्ने भनेपछि यति मन दुख्ने पनि हो एउटा होइन, एउटा हाँस उठ्दो नै, एउटा मन दुख्ने पनि हो। तर सानो बच्चा छ, पछि बन्छै बन्छ, किनभने उसले थाहा भइसक्यो आमा बाउ पनि पीडित छन्। अब भएको एकजना दाजुको मृगौला फेल, अनि आमाको स्थिति कहाँ त्यो के अरे रेन्ट अथवा रेन्टमा बस्नुहुन्छ होइन,
हजुर रानीकुवा बस्छ हामी।
त्यहाँ चाहिँ भाडामा बस्नुहुन्छ।
हजुर भाडा, हामी चाहिँ भाडामा बस्छौँ होइन।
के के गर्नुहुन्छ तपाईँ?
त्यसरी म चाहिँ अब त्यही किसानी नै हो। अब यहाँ भने अब किनभने अलिकति बच्चाहरूको पढाइलाई अलिकति उयो गर्नेको लागि बस्यो, तर खासै त्यहाँनिर चाहिँ के र हामी त्यही मकै कोदोहरू छर्ने ठाउँ रहेछ, त्यही भएर हामी चाहिँ भाडा तिरेर चाहिँ बस्छ सर त्यहाँनिर।
ए, तपाईँको श्रीमानले चाहिँ कति पठाउँछ महिनामा?
महिनामा त्यही 20-30 हजार धेरै के गर्ने दुःख बाध्यताले जानुभयो।
के
त्यो ठुलो बाबु त्यस्तो बिमारी हुनुहुन्छ, त्यही भएर पनि बाध्यता हो उहाँको। अब के गर्नु, अझ बुढेसकालमा जाने रहर त थिएन, तर पनि अब स्थिति त्यस्तो छ।
बुढेसकालमा बाध्यता।
यो सानो बाबु अब सानै छ, यो मेरो मैले भोलिको दिनमा के होला, मेरो छोरालाई पढाउनु पर्यो भनेर चाहिँ एउटा भनेर नै हिँड्नुभयो सर, ऋण बोकेर।
अब तपाईँको श्रीमान भनौँ उहाँहरूको जन्मघर होइन चाहिँ अब के सिउरुङ,
हजुर हजुर सिरौँ ननम्रौँ यो ठाउँ चाहिँ हामी त्यही चाडबाडमा आउँछ, कुनै समयमा आउँछ, घरमा छैन।
त्यहाँ घरमा मान्छे छैन होला मान्छे?
अहिले जाउँला त्यहाँनिर हजुरलाई सबै म देखाउँछु। छैन, सासू थियो, सासू पोहोर बित्नुभयो पुसमा, बिचरा कति कुरा गरिराख्नु भएको थियो यो बाबुहरूलाई।
ए हो,
सासू कति बिचरा अझ उहाँहरूले पाएको भए कति आमाले कति खुसी हुनु, कति रुनुहुन्थ्यो होला मेरो सासू आमा कि।
भर्खरै बित्नु भयो।
हजुर पोहोर मात्रै बित्नुभयो पुसमा, अनि कति सम्झिरहनु जाने आउने गर्नुहुन्थ्यो कि उहाँहरूले।
ए के भने उहाँको बोजूले के भन्थ्यो?
समीर सोनम मेरो त्यो कान्छो बाबु हेर्ने बित्तिकै ए कहाँ होला समीर र सोनम त सेम के अरे यो कान्छा जस्तै छ, कहाँ होला त्यो नातिहरू मैले देख्न पाइने हुन्थ्यो, काठमाडौँ जाने आउने गर्नुहुँदो रहेछ, त्यसरी भनिराख्नु हुन्थ्यो कि उहाँको बोजूले पनि। अनि कति सम्झिराख्नु भएको थियो कि।
धेरै धेरै चाहिँ ऊ पनि गर्यो होला।
हजुर कति गर्नुहुन्थ्यो अनि कति माया गर्ने रहेछ। अनि त्यसपछि हजुर अनि त्यसपछि मेरो बाबुलाई कि त्यो मर्ने बेलामा मेरो बाबुको नाम डाकेर चाहिँ छटपटेर बित्नु भएछ कि वहीँ जेठाजुकै घरमा बित्नुभयो। अनि बोलाउनु भएको थियो अरे, कहाँ होला कान्छो, कहाँ होला मेरो नाति कान्छो भनेर भन्नुभएको थियो अरे कि सबै हामीले होइन। हजुर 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 खोज्नु सोध्नु भएको थियो अरे कि।
सोनमलाई अरूलाई सबले खोज्यो,
अनि त्यहाँ अब म त तलै हजुर मैले नै तल धेरैसम्म राखेँ।
त्यतिकै सास भयो।
अनि दसैँमा चाहिँ हाम्रो अब गुरुङ जातले चाहिँ दसैँमा गर्नुपर्छ, त्यही भएर आउनुभएको थियो, आउन मान्नुभएको थिएन, हामीसँगै बस्ने भन्नुहुन्थ्यो।
ल
अनि अब मेन आमा त उहाँ हो, त्यही भएर
सर, उहाँकै दुवा अथवा उहाँकै उसले गर्दा पनि भेटियो होला आज, त्यस्तो पनि लाग्न थाल्यो मलाई चाहिँ।
हजुर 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 त्यही भएर उहाँ चाहिँ एकदमै अब खुसी हुनुहुन्थ्यो होला कि त्यो म सासू आमा भइदिएको भए। तर मलाई जहाँसम्म लाग्छ सासू नबिते जस्तो लाग्छ, किनकि सासू कहीँ जानुपर्छ, सासू नि एकदमै दयालु थियो कि सर, मलाई त एकदम बिचरा दयालु हुन्थ्यो।
दयालु थियो है,
हजुर एकदम माया गर्नुहुन्छ सासूले नि।
धेरै माया गर्नुहुन्थ्यो,
हजुर मैले उहाँ तल झर्दाखेरि कुनै ऊ त भएन, त्यो आमाले होइन आफ्नो शिरमा के अरे आफ्नो बुहारीको कर्ज जे राम्रै निभाउनु भयो कि सासू आमा चाहिँ, त्यसो नराम्रो गर्नु भएन।
त्यस्तो राम्रो हुनुहुन्छ है।
हजुर तर यो नातिहरू त्यतिखेर आउनुभएको अझ खुसी हुनुहुन्थ्यो कि हाम्रो सासू चाहिँ।
सुजिता, अनि त्यस्तो भएछ, के गर्नु।
त्यति हो।
तपाईँको सासु आमाले उहाँको आत्माले चाहिँ शान्ति पाओस्। समीर र सोनमलाई पनि अन्तिम सास जाने बेलासम्म पनि उहाँले चाहिँ
नातिहरू चाहिँ सबै कुरा गर्नुभएको थियो अरे कि यहाँनिर हाम्रो जेठाजुले जेठानी दिदीहरूले भन्नुभयो, नातिहरूले सबै खोज्नु चोर्नु भएको अरे कि त्यसो भन्नुभएको छ। अनि यहाँ हाम्रो जेठाजु जेठानी दिदीहरू सबै बहिनीहरू हुनुहुन्थ्यो नजिक नजिकै। हामी चाहिँ त्यो सुन्ने बित्तिकै रातिको त्यही 6-7-8 बजीतिर आइपुगेको थियौँ, बितिसक्नु भएको छ सासू। त्यतिखेर हामी भेट्न पाएनौँ।
भनेपछि सासु अझै बितेको छ जस्तो लाग्दैन तपाईँलाई?
हजुर, मलाई चाहिँ जहाँसम्म लाग्छ मेरो सासू कहीँ जानुभएको छ जस्तो लाग्छ कि यसो उसले गर्दा।
यहीँ उति कहीँ छ जस्तो लाग्छ?
हजुर हजुर, कहीँ गए पनि म यो ठाउँमा जाने चाहिँ काशी भन्नुहुन्थ्यो, अनि यतातिर आउनुहुन्थ्यो कतै, अनि मैले चाहिँ खानाहरू बनाऊ है भन्नुहुन्थ्यो, अनि आउनुहुन्थ्यो। केही चिजहरू यसो तरकारी कहिलेकाहीँ यसो अब सिस्नोहरू हुन्छ नि केही कुरा म जान्छु है भनेर आउनुहुन्थ्यो आमा सासू।
सिस्नुहरू पनि ल्याइदिनुहुन्थ्यो?
हजुर, सिस्नोहरू अनि के के खानु मन लाग्यो भने गाउँ अब गाउँठाउँको कुनै पनि भयो भने टिप्न आउनुहुन्थ्यो, अनि ल यो बनाऊ है काशी भन्नुहुन्थ्यो कि। आमा चाहिँ सासू चाहिँ एकदम राम्रो हुनुहुन्थ्यो कि मेरो, दयालु। हजुर,
देश विदेशमा रहनुहुने तपाईँको परिवारलाई भिडियो हेरिराख्ने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ तपाईँ?
म उहाँलाई पनि एकदमै म धन्यवाद दिन चाहन्छु होइन। कुनै पनि अब मैले हजुर अघि हजुरले भन्नुभयो मास्क लाउनु कुरा गर्नुभयो, तर पनि मेरो मास्क लाउनु अठनी एउटा कुनै पनि लुकेको थियो, तर बाध्यताले मैले किनकि यो बच्चाहरू सरहरूसँग नि गाली आइरहेछ भन्नुभयो, त्यस कारण मैले अझ बच्चाहरूको लागि भए पनि मैले यो मास्क खोलेर चाहिँ हजुर हजुर अनि यो मैले बोलिराखेको छु।
बच्चाहरूको लागि भए पनि मास्क खोलेर बोल्नुभयो
कुनै पनि ल यसमा अन्यथा नसोचिदिनु होला होइन, कुनै पनि नराम्रो कमेन्ट नगर्नु। मेरो तर्फबाट म यति नै म के अरे हजुर नमस्कार गर्न चाहन्छु।
भन्न चाहनु, ल
कुनै पनि अब गल्ती भएमा होइन, मैले कुनै भन्दाखेरि कुनै बोल्दाखेरि कुनै पनि एक दुई शब्द कुनै मैले कुनै पनि अब मेरो गल्ती हुनसक्छ, कुनै कमी कमजोरी हुनसक्छ, त्यसमा चाहिँ अब होइन क्षमा प्रार्थी छु होइन।
गल्ती हुनसक्छ, क्षमा प्राप्ति हुन्छ, हुन्छ
मैले सक्दोसम्म मेरो अहिले जुन बच्चाहरूको लागि मैले चाहिँ यो हजुरले जति उयो गर्नुभएको छ नि त्यो चाहिँ मैले दिएँ होइन। कुनै पनि अब मेरो अब मसँग कुनै पनि अब बोल्ने क्षमता कुनै नभए पनि हजुरलाई अब यसमा चाहिँ कसरी हुन्छ बुझिदिने होला कि म बोल्नेमा अब कुनै पुरो नपुऱ्याए तापनि हजुरले अब अलिकति अरू मिलाएर बोलिदिने बुझाइदिनु होला होइन।
मिलाएर बुझिदिनु होला।
अनि
दर्शकले हेरिराख्नुहुन्छ अनि कमेन्ट पनि गर्नुहुन्छ।
कमेन्ट गरिदिनु होला।
अब तपाईँको त परिवार धेरै समीर र सोनमले त अब उहाँ त सपना जस्तो क्या दुर्घटना भए जस्तो एक्कासी भेटेको हो होइन?
हजुर, मेरो नन्द यहीँ हो, नन्दलाई पनि देखाउनु थियो। आमाको एकदमै नजिक त उहाँ मेरो नन्दा कान्छी हो होइन।
उहाँले अब देखाउँला त्यहाँनिर तल घरमा, घर गएको बेला हामी त्यहाँ तल समीरको जन्म घर देखाउँला होइन?
हजुर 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 हजुर, जन्म गर्दा पुगेको छैन उहाँहरूको। यो त ठुलो बुवाको घर हो, अनि ठुलो बुवाको मात्रै घर देखाउनु भएको छ।
पुगेको छैन।
उहाँ तल चाहिँ अब यहीँ अब डाइरेक्ट आएको नाताले चाहिँ मैले चाहिँ यहीँ राखेको छु।
ल
उहाँहरू तल अब डाइरेक्ट ल्याउनु पर्ने, मैले अब बाटो नै यता भएपछि यहाँबाट एकैचोटि खाजा खाएर जाउँ भनेर चाहिँ उ गरेको।
ए
उहाँहरूको मेन आफ्नो घरमा लगेर चाहिँ
अब समीर र सोनमको जन्म दर्ता दिने हो जसरी पनि।
हजुर म जसरी पनि दिन्छु, किनकि दायित्व हो नि त यो त, आमा बाउको कर्तव्य हो नि त होइन।
दायित्व ल ल
छोराछोरीले के अरे खुट्टा दबाउनु भनेको बाउआमाको ठुलो गल्ती हो होइन। जति सक्दो म उहाँहरूलाई
हो, एकदम राइट। एक लाइक त पक्कै सेयर पनि गर्छ, लाइक कमेन्ट पनि गर्छ। यस बारेमा चाहिँ मैले लाइक एउटा ठ्याक गरेँ है। अनि दर्शक पनि खुसीको खबर, अब सोनम र समीरले पाउने भयो जन्मदर्ता। प्रक्रिया के छ कानुनी रूपमा त्यो पक्कै पनि हामी वाडामा पनि जानेछौँ र भर्सक मिल्यो भने जन्मदर्तासँगै मिल्यो भने उहाँको नागरिकता पनि निकाल्नेछ। अनि नागरिकता निस्किसक्यो भने पनि अनि हामी राष्ट्रिय परिचय पत्र होइन त्यो पनि गराउनेछौँ। त्यतिसम्म चाहिँ हामी गर्छौँ कि भन्ने हो। अनि ब्याङ्क एकाउन्ट खोलिदिन्छौँ, आफ्नै नामको सिम चाहिँ खोल्नेछ उहाँले। त्यो खुसीको दिन कहिले आउला त? तपाईँहरूले हामीलाई फलो गर्दै जानुहोला, किनभने किन छोटो छोटो भिडियो हाल्दै जानुहुन्छ भन्दा अब लामो भिडियो हेर्दैनन्। अब एकजनासँग कुराकानी गर्नुपर्छ, चिनजान गराउनुपर्छ। अब उहाँको आफन्तहरू कति भेट्नै बाँकी छ, जन्मघर पुग्नै बाँकी छ, बल्ल त लमजुङ पुगौँ नि हामी होइन र। अनि उहाँहरू त सपना जस्तो, न बाउको घर थाहा थियो न आमाको घर थाहा थियो, उहाँ त नामको भरमा चाहिँ भेटिएको हो। यो यति ठुलो कथा छ कि जहाँ जिन्दगीमा तिनजोरी अनलाइन टिम नभएको भए जिन्दगीमा उहाँहरूको भेटै नहुने हो।
हजुर हजुर
जसले यो नेपालै बेचेर चाहिँ बाउआमा खोज्छु भन्दा नि नभेट्ने, त्यति साह्रो चाहिँ हो है। त्यति तपाईँहरू होइन स्वीकार्नुहोस् है। त्यो कारणले चाहिँ खुसीको आँसु पनि झरिरहेछ।
दुःखको पनि एक आँसु खसिरहेछ होइन त?
हजुर सर, एकदमै त्यो त एकदमै हामीले सोध्दै नसके यो यहाँको भनौँ न यो सुदूरपश्चिम पर्छ होला सायद, मलाई थाहा छैन, तर पनि यहाँको मिडियाले नगरेको हजुरहरूले उहाँ पूर्व जिल्लाबाट यहाँ यो ठाउँमा लमजुङ जिल्लामा आइपुग्नु भएको छ होइन।
हजुर, अनि पूर्वदेखि
यति हजुर पूर्वदेखि यति लामो दूरीमा आइपुग्नु भएको छ हजुरले। यसमा त हामी त एकदमै खुसी छ हजुरप्रति, एकदमै के अरे धन्यवाद दिन चाहन्छु, किनकि यति लामो हजुर हजुर यो ठाउँमा म यो ठाउँमा आउँदा कति मलाई अनौठो लाग्थ्यो, म यहाँ लाउनु कति मलाई कति 2 दिन बस्दाखेरि कति असुविधा लाग्थ्यो, तर पछि पछि सासूको माया अनि गाउँघरमा यसो अब भनौँ न जेठा सबै मायाले गर्दा अलि हल्का हल्का गरेर अलि रमाइलो। अहिले त किनकि आफ्नो जुन आफ्नो घरको मुली आमा नै नभएपछि त मै सबै भएपछि मलाई एकदम खुसी लाग्छ, किन रमाइलै लाग्छ। भोलिको दिन आफू नै जन्मेर आफ्नो जन्मथलो छोडेर घरमा थलो जानैपर्छ, तर पनि आफू नि भोलिको दिनमा यसरी मर्ने रहेछ जस्तो लाग्छ कि, किनकि सासू जानुभएको छ नि, एक मनले त छैन जस्तो लाग्छ, तर सासू जानुभएको छ, तर सासूले त्यो ठाउँमा जानुपर्छ, तर त्यो ठाउँमा मैले पनि जानुपर्छ जस्तो मन लाग्छ कि आजभोलि त। त्यही भएर मलाई त त्यो कुनै पनि डर हुन्छ यसो सम्झेले मान्छे किन मर्छ होला भन्छ, तर भोलिको दिन त आफ्नो त्यो कहिले नै उस अजम्बरी जुन कसैले समाति हुँदैन, अगाडि पछाडि गइरहेको हुन्छ, तर मान्छे बितेको चाहिँ हामी हेर्न सक्दैनौँ नि त, किन होला भनेर रुन्छौँ, तर भोलिको दिन हामी थाहा नभई मर्छ।
हुँदैन हुँदैन। तपाईँ खेती चाहिँ के के गरेर खानुहुन्छ त?
म त त्यही के गर्नु, त्यही धान कोदो मकैहरू त्यसोहरू गर्छ सर। अनि सागसब्जी अलिअलि अब भयो भने यसो हजुर छरफर गर्ने, बढी भयो भने यसो बेच्ने।
बेच्नुहुन्छ तपाईँ? त्यो सबै चाहिँ भाडा अर्काको के कति भाडा तिर्नुहुन्छ त्यो चाहिँ
हजुर भाडा, हजुर भाडामा 23-24 हजार भाडा तिरेर बस्छु सर त्यत्रो उसमा। अनि हजुर म वर्षको सर भनौँ न।
महिनाको कि वर्षको? वर्षको 30,000 भाडामा।
हजुर हजुर हजुर
अनि त्यो भाडामा बस्नुहुन्छ, वर्षको 30,000 बुझाउनुहुन्छ, त्यसमा अन्न बाली लाएर खानुहुन्छ अनि बच्चाहरू पढाउनुहुन्छ,
हजुर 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 धेर आउँदैन, हजुर धेर त आउँदैन, त्यही अब त्यतिकै राख्ने भने हुन्छ, खाना त पुग्दैन सर, अनि बेसाउनु पर्छ।
खानु पुग्छ? ए अनि त्यो घर तपाईँको पनि देखाएँ मैले, धेरैले देखाएँ कि त्यो घर चाहिँ माथि पानी पर्दा त तल छिर्छ।
हजुर छिर्छ सर, तर पनि अब के गर्नु आफ्नो
अनि टोइलेट त्यो मान्छेले भने त्यो टोइलेट, अनि टोइलेट चाहिँ बनाउनु नि भन्थ्यो, टोइलेट चाहिँ किन नबनाउनु भएको?
अर्काको ठाउँमा अलिकति बनायो भने अब के गर्ने, आफूले खर्च लाग्ने भयो नि त सर। अनि भोलिको दिन त्यत्रो खर्च लगाएर त्यो सबै आफूले लान सकिन्न आफूले होइन। अब भाडा तिरेर त्यो त जग्गा त अर्काको, आफूले अब त्यो बस्न यसो नगरे किन आफूले त्यो राम्रोसँगले गर्ने भनेर हामी त्यही हिसाबले बसेको सर। हामीले अब के राम्रो।
ए तपाईँ जेठा छोराको नाम के भयो?
हाम्रो जेठा छोराको नाम लक्ष्मण गुरुङ सर।
लक्ष्मी गुरुङ, लक्ष्य गुरुङ।
हजुर लक्ष्मण गुरुङ। हजुर।
उहाँलाई मृगौला पीडित हुनुहुन्छ, 25 वर्षीय, उहाँलाई सहयोग गर्न सक्नुहुनेछ तपाईँहरूले। बिचरा परिवार त भेट्यो तर दुःख लाग्दो तरिकाले भेट्यो, जहाँ चाहिँ तहस नहस पीडित रहेछन्, तहस नहस भइसकेको होइन, अब फेरि जोडिने क्रममा छ। अब समीर सनम ठुलो हुन्छ, यिनीहरूले कमाउँछन् होइन, तपाईँले सपोर्ट गरिराख्नु भएको छ, तपाईँहरूले चाहिँ सहयोग गर्नुभएको छ। तपाईँको प्रत्येकको नाम चाहिँ हामी भन्नेछौँ, उहाँहरूलाई पैसा दिलाउनेछौँ कति खर्च भयो। तर अहिले हामी गाउँमा छौँ, चिनजान गर्ने क्रम छ, त्यो कारणले हामीले यति कसले के गर्यो भनेर चाहिँ हामीले भनेको छैनौँ। तर जसरी पनि होइन, जसरी पनि हामी तपाईँले सहयोग गरेको हामी भनेछौँ। समीर लु भन, देश विदेशमा तपाईँले पैसाले सपोर्ट गरेछ, कसैले कमेन्ट गरेर भिडियो सेयर गरेर, कसैले चाहिँ तपाईँले टिकटकमा गिफ्ट गरेर पनि तपाईँले चाहिँ सहयोग गरेछ, उहाँहरूलाई चाहिँ महान देउता रूपी सम्मान गर्नुपर्ने सम्पूर्ण देश विदेशमा नेपालमा रहनुहुने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
धेरै धन्यवाद। हिजो मलाई यत्रो दिन सहयोग गरिदिनु त्यसको लागि धन्यवाद है।
हजुर।
अनि म हिजो टिकटकमा फर्स्ट टाइम लाइभ बसेको थिएँ, त्यो खासै त्यस्तो अलिक फर्स्ट टाइम गरेको हो। अनि त्यसपछि त्यस्तो सुरुमा त केही भएको थिएन, अनि पछि अब देवेन्द्र अङ्कल अनि खेम अङ्कलले हेल्प गरिदिनु भयो, अनि अघि बिहान विक्रम अङ्कलले नि हेल्प गरिदिनु भयो है।
अनि
अनि तपाईँहरूलाई त्यो सुरुमा मेरो 300 मात्रै थियो होला, अनि अहिले
पहिला सुरुमा कति फलोवर थियो तिम्रो? भिडियो कति सन् जान्थ्यो लाउँदाखेरि?
भिडियो लाउँदा 200-300 मात्रै जान्थ्यो, अहिले 21,000 22,000।
जान्थ्यो, अहिले कति सन् जान्छ? हिरो लाइभ कतिजना आएको थियो?
हजुर लाइभमा 500-600 आउँछ, अनि सब्सक्राइब ए मतलब फलोवर्स चाहिँ 300 थियो, अनि अघि बिहान 5,000 पुग्यो।
अनि राम ल ताली, तपाईँले सपोर्ट गर्नुभएछ, तपाईँले पैसा पठाएर सहयोग गर्नुभएछ। यदि त्यो पूर्व झापा मोरङबाट लमजुङ आउनुको लागि त म त लाग्थ्यो 40-50 हजारले आउने जस्तो लाग्छ, तर हुँदैन छ, धेरै खर्च लाग्ने छ यहाँ। किन भन्दाखेरि टाढो रहेछ नि त, 2 दिनमा अब एउटा होटलमा बस्नु पऱ्यो, 450 ट्याप ट्यापे भातको पैसा लिने, अनि अब ड्राइभर सर 8-9 जना, अब होइन यहाँ 4 जना त सोनम र समिरको चाहिँ कर्म दिने मम्मी अनि दिदी पनि आउनुभएको छ।
मुगलिङमा खाजा खाएको 5000 पो उठ्यो।
अनि एउटा खाजा खायो भने 5000 उठ्छ। कति महँगो हो नेपालमा, कति महँगो सरकार भनेर चाहिँ म भन्न चाहन्छु। तर खुसी छ। अब तिमी के भन्छौ? लो देश विदेशमा तपाईँले सहयोग गरिराख्नु भएको छ, के भन्छ?
सबैजनालाई धेरै धेरै धन्यवाद। यतिखेर तपाईँहरूले सहयोग गर्नुभएको थिएन भने यहाँसम्म आइसक्दैन थियौँ होला। त्यही भएर सबैजनालाई धेरै धेरै धन्यवाद।
ल ठिकै छ। अहिले अलिअलि बोल्ने भए, नत्र पटक अलिअलि अलिअलि बोल्ने भयो।
बोल्दा बोल्दा थाहा भयो नि बिचरा अन्त बोल्यो बोल्यो भनेर
अस्ति त पटक्कै पो जान्दैन थियो त।
तर लवाज नै ठ्याक्कै यहाँको मान्छेको सँग त।
तपाईँहरूको यहाँ नि यो जस गुरुङ बस्ती छ नि, यहाँ जसरी बोल्छ नि त्यसरी लवाज छ।
धन्यवाद।
सानोमा अब बिछोडे तापनि वंशले बिछोड्नु मान्दैन रहेछ।
हजुर हजुर सर, एकदम त्यो त भुल्नु नै भएन त आफ्नो संस्कृतिलाई। भोलिको दिनमा गुरुङ संस्कारमा जानु पऱ्यो, उहाँहरू चल्नु पऱ्यो।
हो। अनि
भोलिको दिनमा बिहेदान गर्ला गुरुङ ठाउँमा, समाजमा घरमै गराउनु पऱ्यो उहाँहरूको, त्यही भएर पनि छोड्ने कुरो त भएन सर।
हो। अनि नि सोनम, अनि पापा र मम्मीलाई खोज्नुलाई कहाँ भोटेको कुकुर खोज्दै हिँड्नुभयो अरे? त्यो चाहिँ मलाई स्वाद लाग्यो क्या।
म होइन समीर,
ए समीर चाहिँ हो कहाँ कहाँ अरे मलाई
इलाम माई मजुवा, इलाममा माई मजुवामा
अनि त्यहाँ कुन कुन कति घर जानुभयो भोटे कुकुर हेर्दै?
एक घर मात्र।
एक घरको मात्रै? एकदम रमाइलो पलहरू पनि रहेछ र दुःखीको पल पनि रहेछ। धेरै खोजेछ आमा र आमाको माइती अथवा मामालाई र बाउपट्टिको धेरै खोज्यो, तर उहाँलाई जिल्ला पनि थाहा थिएन, काहीँ केही थाहा थिएन। इलामतिर खोज्नु गयो, आमाको 5 त रहेछ। अहिले चाहिँ है त सानोमा खोजेको उहाँहरूले, अहिले बाउको चाहिँ लमजुङ भनेको कहाँ कहाँ हो अब
त्यो तपाईँ बसेकोमा घडेरी कसरी आउँछ?
त्यहाँ भित्रभित्र त्यही आउला नि 3 3 3.5सम्म चल्छ होला छ।
आनाको?
हजुर, बाहिर चाहिँ
त्यसो भने 3.5 भनेपछि 4 आनाको मात्रै घडेरी हुन्छ।
हजुर 4 आना।
3 तिया 9 12 13 14 लाखले मात्रै एउटा घडेरी आउने रहेछ है।
हजुर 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 हजुर
महँगो रहेछ।
12 लाखमा हुने
हजुर हजुर
12 लाखमा आउँदैन, 3.5।
4 आनाको
अनि त 3.5 लाख अरे नि त धुरको।
3.5 लाख।
3.5। हजुर, कुनै कुनै ठाउँमा चाहिँ 3 त्यस्तै भन्छ होला, अनि राम्रो ठाउँमा चाहिँ 4-5 भन्छ,
ए
अनि अलि भित्र, अलि अझै भित्र
भित्रभित्र 3.5 3सम्म आउँछ, 3.5।
एउटा घडेरी मात्रै कति महँगो नि?
हजुर हजुर, घडेरी मात्रै महँगो छ सर है अहिले मासु आनाको न।
ए ठिकै छ। अब समीर र सोनमले कमाउँछ, आमालाई पनि पाल्छ,
हजुर
पाल्छ बाउलाई पनि,
बाउलाई पनि पाल्छ, गुड
उता कर्म दिने आमालाई पनि पाल्छ।
हजुर, उहाँहरूको हातको कुरा अब त
पाल्छ। पाल्ने कि नपाल्ने मम्मीलाई?
पाल्ने पाल्ने।
जहीँ रहे पनि पाल्ने हो नि त।
अँ।
अब उमेर पुग्यो होइन, जहीँ बसेर तिमीले कमाए पनि पढे पनि होइन, अब बिर्सिँदैनौ नि।
अह।
यो त साह्रै दुःखले पो भेटेको है तपाईँको परिवार, त्यत्तिको यो छैन के।
हजुर हजुर, दिताडा हजुर
यो भित्र कथाहरू यहाँनिर किन मान्छेले फलो गरिरहेछ, यो फेक हो कि अथवा साँच्चै भनेर फलो गरिरहेछ?
हजुर।
यो रियली घटना हो। एउटा बाइक गएर अर्को बाइकमा ड्याम्मै दुर्घटना हुन्छ, त्यस्तो खालको चाहिँ दुर्घटना भइरहेछ अहिले क्या तपाईँको जिन्दगीमा। यो चाहिँ मान्नुपर्छ तपाईँहरूले। ल ल,
बिजनेसम्यानले चाहिँ पाल्ने कि नपाल्ने?
म त धेरै पाल्ने।
पाल्ने हो, गुड।
कसलाई पाल्ने? कसलाई पाल्ने?
कसले पाल्ने?
म मम्मी अनि अर्को मम्मी अनि बाबा अनि फुपूहरू अनि दिदी।
फुपूहरू, आमै दिदी त।
तिमी दिदीको पुच्छर हो, अनि दिदीलाई छोड्दै छोड्दैनौ त, हो कि होइन?
होइन होइन।
ल दर्शकवृन्द, अब हामी समीर र सनम जन्मेको घर अथवा त्यहाँनिर उहाँको घरमा चाहिँ हामी जानेछौँ। समीरले त थाहा छ, सानोमा थाहा थियो नि, गाह्रो घर थियो नि,
अँ,
माटोको माटो गर्थ्यौ
माटो घर थियो।
माटोको। अँ,
कति तले अरे?
कति तले थियो?
दुई तले।
2 तले थियो।
अँ।
ल हामी त्यहाँसम्म लिएर जान्छौँ, तपाईँले भिडियो हेर्दै जानुहोला, फलो गर्दै जानुहोला।